र नमस्ते दर्शकवृन्द, अहिले घडी म यो लेबुङ गोलाई बजार स्थितमा म आइसकिसकेको छु भनेदेखि आज हजुरहरू समक्ष आजको यस श्रृङ्खलामा यस्तो प्रतिभाशाली व्यक्तिको घरमा म लिएर गइरहेको छु जो अभिनेता, निर्देशक, नाटककार साथसाथै हास्य कलाकार पनि हुनुहुन्छ र उहाँलाई सायद नचिन्ने बिरलै नै होलान्। उहाँ हुनुहुन्छ पुकार गुरूङ सर। र आउनुहोस् दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हजुरहरूलाई म पुकार गुरूङ सरको निजी वासस्थानमा लिएर गइरहेको छु। तपाईँको गोलाई बजारदेखि अलिकति केही तल्लोपट्टि यो तपाईँको यो नालबान गाउँ भनेर भनिने गर्छ। यसै नालबान गाउँमा चाहिँ उहाँको निजी वासस्थान छ। दर्शक, यसै नालबान गाउँमा उहाँको निजी वासस्थान छ। एकदमै एकदमै बाटोमै छ घर चाहिँ उहाँको। यो गोलाई बजारदेखि तपाईँको लगभग कति 3 मिनट चाहिँ यदि हिँडेर आउनु भयो भने तपाईँ हुन्छ। नमस्ते सर, आइपुगेँ सर, आइपुगेँ सर। हजुर, एकदम तपाईँलाई दर्शन ढोक्छ, हजुर ढोक्छ। हात मिलाउनु अलिकति अप्ठ्यारो है, अलिक डर डर पनि लाग्दैछ सर मलाई त।
ए हो र?
हजुर हजुर, एकदमै अलिअलि डर डर लाग्यो।
किन हो?
किन भन्दाखेरि त्यो पहिला तपाईँको नि सानोमा म त्यो के हो स्कुल पढ्दाखेरि कि तपाईँको के थियो भन्दाखेरि त्यो एउटा पिक्चर हेरेको थिएँ, सानो पिक्चर भन्ने हेरेको थिएँ कि।
अच्छा। ए अच्छा अच्छा अच्छा।
अनि त्यति बेला फेरि तपाईँले त अन्त कोही छ मसँग खेल्ने भन्नुभएको थियो कि, अन्त त्यो सम्झिँदाखेरि त डर डर पनि लागेर आयो कि, एकदमै डर डर लागेर आयो। अनि त्योसँग त्यति डर त लागेको छ, तर त्योभन्दा पनि अझै डर त मलाई अर्को कुरामा पो लागिरहेको छ सर।
हजुर। अच्छा, त्यो चाहिँ के
त्यो एउटा त्यो तपाईँको त्यो बिन्दास यो के हो भन्ने एउटा नाटक थियो नि सर, तपाईँको त्यो भगवान्को उयो भएर खेल्नु भएको थियो नि सर।
ए हो हो हो, बस्दिनँ म यहाँ भने।
अन्त हजुर बस्दिनँ म यहाँ भन्ने, अब माथिको मान्छेसँग त जसो तसो यताउता गर्नु सकिन्छ, तर अब भगवान्ले भएर सराप दियो भने त फेरि त्यही भनेर चाहिँ मलाई अलिक डर डर लागिरहेको छ सर।
ओहो,
अनि जाति कुशल हुनुहुन्छ सर एकदमै है, तपाईँलाई एउटा आइपुगेँ सर।
एकदम आउनुहोस् न, आउनुहोस् न। होइन, तलै बस्छौँ होला हौ, यतै बस्छौँ, आउनु।
ए हुन्छ हुन्छ सर, लु सरले मलाई लानु हुँदैछ, तलै लानु हुँदैछ हजुर। पानीले अलिकति
त्यही त, अलिक डिस्टर्ब गरेँ नि हौ।
डिस्टर्ब गर्दैछ, तर हामी स्टप हुनु हुँदैन सर फेरि।
हो हो, म तपाईँको त्यो उयो भर्खर हेर्दै थिएँ, हाम्रो सचिन राईको।
ए हजुर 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 हजुर, गिफ्ट दिएको
हजुर हजुर
हेर्नु हुँदै थियो।
हजुर,
दर्शकवृन्द, अहिले घडी म यहाँ सरकोमा मैले आइसकिसकेँ है। अनि विशेष गरी यहाँ चाहिँ के छ भन्दाखेरि यो गोलाई बजारदेखि लेबुङको गोलाई बजार, अनि लेबुङ तपाईँको 8 किलोमिटर हो दार्जिलिङ बजारदेखि, अनि त्यहाँदेखि तपाईँको 8 किलोमिटर हो। अनि गोलाई बजारसम्म तपाईँले एउटा सेयर ट्याक्सी तपाईँले पाउनुहुन्छ, त्यहाँदेखि तपाईँको यो 3 मिनटको मात्रै बाटो छ। अनि यसै जग्गालाई चाहिँ तपाईँको एउटा नालबान गाउँ भनेर भनिने गर्छ। अनि नालबान गाउँको के हो अर्थ, अब केही होला, उहिलेको बुढापाकाले त्यसै त राखेका छैनन्, राखेका होलान् कुनै न कुनै एउटा अर्थ। यसको पनि म उहाँसँग है कुराकानी गर्न गइरहेको छु। अहिले उहाँको निजी वासस्थानमा चाहिँ तपाईँको यस्तो छ, दर्शकवृन्द हेरिहाल्नुहोस्, एकदमै राम्रो है यहाँनिर, एकदमै राम्रो छ यहाँनिर, गाउँै गाउँ छ यहाँ, यति रमाइलो छ यो गाउँ। यसलाई चाहिँ नामलान गाउँ भनेर भनिनेछ है सर, नालबान गाउँ।
नालबान।
हजुर हजुर हजुर
ए नालबान गाउँ चाहिँ तपाईँको कसरी भनेदेखि यहाँनिर घोडा रेसको ग्राउन्ड, लेबोङ रेसकोर्स यिनै छ।
हजुर हजुर।
त्यति बेला चाहिँ यहाँ पुरा घोडाहरू राख्थ्यो अरे। अन्त विशेष नाल ठोक्ने काम चाहिँ यहाँ गर्थ्यो अरे। एकजना नालबान भन्ने मुस्लिम यहाँ बस्नुहुन्थ्यो, उसकै नामबाट, नालबानको नामबाट यो गाउँको नामै नालबान गाउँ भएको।
खास यसको अर्थ चाहिँ यो रहेछ।
हजुर हजुर,
दर्शकवृन्द सुनिहाल्नुभयो नालबान गाउँको अर्थ के रहेछ भनेर। यो कुरा मैले पहिल्यैदेखि सोच्दै आएको थिएँ, नालबान गाउँ किन राख्यो किन राख्यो भनेर सोच्दै आएको थिएँ। आज खुलस्त भयो हाम्रो सरद्वारा चाहिँ है। यहाँ चाहिँ एउटा अब उहिले अङ्ग्रेजको पालामा चाहिँ अब यहाँ है अब रेसकोर्स हुन्थ्यो लेबुङ बजारमा, यसको पनि अहिले हामी अवश्य बातचित गर्नेछौँ है। भनेपछि यो रेसकोर्सको जति पनि घोडाहरूको चाहिँ नाल चाहिँ यहीँनिर नालबान गाउँमा चाहिँ अब बनाउने गर्थे अरे। ल आउनुहोस् दर्शकवृन्द, उहाँको निजी वासस्थानमा म प्रवेश गर्न गइरहेको छु। र फेरि पनि हजुरलाई इन्फो दार्जिलिङमा न्यानो स्वागत जनाएँ सर।
एकदम तपाईँलाई पनि, तपाईँले याद गरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद भन्छु तपाईँलाई पनि।
हवस्, तपाईँको समयलाई मैले अब है अस्तिदेखि नै मैले भन्दै आएको थिएँ, अब समय तपाईँले दिनुभयो यस्तो व्यस्तता हुँदा हुँदै पनि। ल आउनुहोस् दर्शकवृन्द, अब म उहाँसँग केही अब भलाकुसारी म गर्न गइरहेको छु। दर्शकवृन्द, डर लाग्दा लाग्दै पनि आइपुगेँ सर, नमस्ते।
नमस्कार नमस्कार।
डर त लागि नै रहेको थियो र पनि आइपुगेँ सर। के कसो है अब?
तपाईँले त्यसो भन्दाखेरि त डर लाग्छ लाग्दै पनि आइपुगेँ भनेर भन्दाखेरि त मलाई एउटा कस्तो लाग्यो भनेदेखि ला हो म त भूत जस्तो भइसक्यो क्या हो भन्ने।
हजुर म डर लाग्दा लाग्दै भन्दाखेरि चाहिँ त्यो अतीतको यादहरू आउँछ नि सर।
ओ अच्छा अच्छा, हो
तपाईँले अब यस्तो रहेछ नि त, त्यो अतीतको यादहरूमा कोही छ मसँग खेल्ने भने त्यो त अब कसले चाहिँ बिर्सिन सक्छ सर।
हो हो हजुर हो नि।
अब त्यो त प्रत्येक जन जनमा, त्यो प्रत्येक नेपाली समाजमा, विश्वमा जहाँ पनि छरिएर बसेका छन् ती नेपालीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँको कण कणमा तपाईँको उहाँको दिलमा त्यो वर्ड बसेको छ नि सर।
अब होला मैले बसेको छ नै त भन्न सक्दिनँ हो, तर अब हुनसक्छ, किनभने अलिकति भए पनि अब यसले हामी जस्तो साधारण मान्छेलाई पनि यो डायलगले अलिकति भए पनि चिनायो
साधारण मान्छे भन्दाखेरि तपाईँ यस्तो महान हस्ती हुनुहुन्छ नेपाली जगतमा, विश्वमा छरेर बसेका ती नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि सर। तपाईँ यस्तो महान हस्ती होइन र, यति प्रतिभाशाली, अब जसलाई नचिन्ने सायद दुनियाँमा को चाहिँ होला।
होइन।
त्यसैले गर्दाखेरि आज जुन तपाईँले मलाई आज एउटा मौका दिनुभयो, एउटा समय दिनुभयो, त्यसको लागि म एउटा आन्तरिक हृदयबाट तपाईँलाई एकदम धन्यवाद। अनि तपाईँलाई एकदमै परिवारमाथि तपाईँको एउटा सुस्वास्थ्यको म कामना गर्दछु सर।
हजुर,
भनौँ सर, अनि अहिले तपाईँको वर्तमान जीवन कस्तो व्यतीत गरिरहनु भएको छ सर?
वर्तमान तपाईँको अहिले अब म रिटायर्ड लाइफ, सेवानिवृत्त भएपछि मैले त पहिला त सोच्थेँ अब नोकरी गर्दाखेरि बडा बिजी व्यस्त हुनुपर्ने, कहिले रिटायर भएपछि चाहिँ त्यहाँबाट सन्चोसँग मजाले बिताउनु पर्ला भन्ने सोच्थेँ। तर रिटायर भइसकेपछि झन् साह्रो बिजी हुनुपर्दो रहेछ नि एकदम। किनभने यो रिटायर भएको मान्छेलाई चाहिँ सबैले सोच्दो रहेछ यो मान्छे अब यसको काम छैन, तिमी मलाई के अरे बिहामा जाऊ तिमी, रासिनमा जाऊ तिमी, कुनै केमा जाऊ, मिटिङमा जाऊ तिमी भन्दा त यति साह्रो बिजी भइँदो रहेछ। र अहिले त्यस्तै प्रकारको बिच्चाको बिजी चाहिँ छु।
व्यस्त नै बिजी, व्यस्त नै हुनुहुन्छ, व्यस्त नै हुनुहुन्छ है।
हजुर हजुर
त्यो जमाना थियो नि सर, एक जमाना थियो है, त्यो जुन जमानामा हामी एउटा बचपन हुँदाखेरि होइन, अब गाउँमा नाटक आउँदैछ है भन्दा हामी सबैजना कति हर्षित हुन्थ्यौँ।
हजुर, हो हो हो
सबै लुप्त भएर गइसकिसके नि सर अहिले, के कस्तो लाग्छ यसलाई?
हो नि हो। होइन, अब समय त एकै ठाउँ नबस्दा रहेछ। समय थियो त्यति बेला दार्जिलिङमा नाटकहरू बडा धुमधामसँग हुन्थ्यो। अब अहिले त्यो समय छैन, त्यस्तो प्रकारको नाटकहरू हुँदैन। किन हुँदैन भने थुप्रै छ कारणहरू। अब अहिले जुन चाहिँ त्यति बेला मनोरञ्जनको साधनहरू थिएन र अलिकति कसैले नाटक साटक गरेर मान्छेलाई हँसायो अथवा मिठो सङ्गीतहरू सुनायो भनेदेखि मान्छे त्यहाँ जम्मा हुन्थ्यो।
थिएन पक्का,
अब अहिले त्यो मनोरञ्जन पहिला त मान्छेको घर घरमा आइपुगेको छ भन्थ्यो, अहिले त मान्छेको गोजी गोजीमा आइपुगेको छ होइन।
गोजी गोजीमा आइपुगिसक्यो पक्का,
यसो गोजीबाट निकालेर बटन थिचेपछि दुनियाँभरको मनोरञ्जन।
मनोरञ्जन आइहाल्छ।
अन्त अब त्यस्तोमा त्यति बेलाको त्यो ड्रामामा एउटा हलमा जम्मा गरेर देखाइने त स्थिति नै छैन।
दर्शकवृन्द, विशेष गरी उहाँले यति मिठो अब समयअनुसार आफू चल्नु पर्यो। हुन पनि हो, जुन जमानामा तपाईँ हामीले पिरा बोकेर गएर है, अब त्यो उसमा गएर स्कुलमा गएर त्यो नाटकहरू हेरेको, अनि त्यो पब्लिसिटीको त्यो आउँथ्यो हाम्रो बस्तीमा, त्यो पब्लिसिटी आज आउँदैछ है भनेर भरे के रहेछ भनेर त्यो एडभर्टाइजमेन्ट पो रहेछ, त्यति हेर्नुको लागि पिरा बोकेर जानु पर्थ्यो होइन सर?
हो नि, हो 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 नि, हो हो, पिरा बोकेर जानु पर्थ्यो हो त।
पिरा बोकेर जानु पर्थ्यो नि।
के अरे गाउँमा सेतो पर्दा पाएन भनेदेखि कसैको घरको च्यादर ल्याएर भए पनि टाँगेर,
त्यो जमाना थियो नि है सर।
हो त्यो जमाना थियो।
अनि त्यो जमाना थियो, म आफै स्वयं पनि पिरा बोकेर गएको हो बस्तीमा दर्शकवृन्द है।
हो,
अनि अब जमाना अनुसार, अब समय अनुसार परिवर्तन हुनैपर्छ, परिवर्तनशील छ सबै कुरो होइन र। त्यति बेला कुनै मनोरञ्जनको साधनहरू थिएन, सरले भनिहाल्नुभयो। अनि अब जुन समयमा यो पब्लिसिटी आउँथ्यो, अनि यो साङ्गीतिक कार्यक्रमहरू हुन्थ्यो, अनि तपाईँको यो ड्रामा नाटकहरू आउने गर्थ्यो, कति हामी एउटा हर्षित भएर त्यो अब दिनहरू सम्झेर ल्याउँदा सायद तपाईँहरूले पनि त त्यो दिनहरू अवश्य गुजार्नै भएको होला।
जिन्दगी जिउनुको लागि त अघि फर्केर हिँड्नै पर्ने रहेछ। र अब किनभने जिन्दगीमा बात्तै पछि पछि फर्केर मात्रै हेरिबस्यो भने त अगाडिको साथीहरू कहाँ पुगिसकेको हुन्छ, आफू त
अगाडि बढिँदैन, फेरि पछि नै हुन्छ।
पछिको पछि हुन्छ। र हिँड्दै पनि गर्नुपर्ने रहेछ।
हृदय पनि तर भुलिनु चाहिँ भएन नि, भुलिनु चाहिँ भएन नि त्यो अतीतको यादहरूलाई, होइन र?
भुलिनु भएन, भुलिनु भएन। हजुर हजुर, भुलिनु भएन, हिँड्नु चाहिँ पर्छ तर।
अब आफू कुन जग्गामा थियो, आफू कुन जग्गामा थियो, अहिले कुन जग्गामा छ, अनि भविष्यमा कहाँ हुनेछ, होइन?
हजुर हो नि, हो
यति रमाइलो कुराकानी हाम्रो सर है पुकार गुरुङज्यूसँग अहिले म वार्तालाप गरिरहेको छु है, उहाँसँग भलाकुसारी गरिरहेको छु उहाँसँग। अनि विशेष दर्शकवृन्द, आज एकदमै म आफूले आफूलाई पनि एउटा गर्वन्वित म ठान्छु, किनभनेदेखि सर जस्तो एउटा महान हस्ती, महान व्यक्तिसँग आज म एउटा भलाकुसारी गर्ने एउटा मौका उहाँसँग पाइरहेको छु। अनि तपाईँको यो शिक्षा पेसामा चाहिँ तपाईँको शिक्षकको जुन यो पेसा थियो नि सर, तपाईँले सिधै आरकेएसपीमै तपाईँले गर्नुभयो?
हजुर, मेरो फर्स्ट एपोइन्टमेन्ट नै आरकेएसपीमा हो, 76 सालदेखि चाहिँ।
आरकेएसपी 76 सालदेखि, 76 साल भनेपछि म त्यस्तै 4-5 वर्षको थिएँ सर।
ओ
तपाईँले त्यति बेला त्यो तपाईँले पढाउनु भएको?
हजुर,
आमामामा, 76 सालदेखि
मैले ग्रेजुएसन गरेको चाहिँ 73 सालमा हो। अहिले सम्झिँदाखेरि तपाईँले भनेको जस्तो डाँडाबाट यसो पछि फर्केर हेर्दाखेरि त्यो दिनहरूको सम्झना आउँछ।
पक्का। हजुर हजुर,
सम्झना मात्रै होइन, कोही कोही बेला त आँसु पनि आउँछ।
आउँछ नि हजुर। त्यो अतीतको कुराहरू कतिवटा हामीले त्यसलाई फर्केर हेर्दाखेरि हुन पनि हो नि सर, होइन र?
हजुर
अब आफै स्वयं पनि म पनि एउटा बस्तीमै जन्मेको, होइन र?
हजुर
बस्तीमै जन्मेर हुर्केर, होइन र? त्यो अब अहिले म यहाँ छु भन्दामै त्यो बस्तीको त्यो जुन जन्मेको जुन मेरो छ नि सर, त्यो सम्झिँदाखेरि त अब भर्खर नै फुटेर पनि आउँछ नि कोही कोही बेला त सर, आउँछ नि सर, मलाई पनि आउँछ।
हजुर, हो नि, हो नि, हो नि, हो हो
अनि प्रथम कुरो त मेरो अब त्यो जन्मथलोमा अहिले केही पनि छैन। अनि म कोही कोही बेला जाने गर्छु, जाँदाखेरि त्यहाँनिर गएर यसो हेर्छु, आफू यही जन्मथलोमा यही आँगनमा, होइन र, यही ढुङ्गामा, होइन, खेली गरेको त्यो मलाई पनि अहिले पनि अतीतको याद आइहाल्छ नि सर, आइहाल्छ नि।
हो, हजुर।
अनि कहिले तपाईँ अवकाश प्राप्त गर्नुभयो सर?
2013मा चाहिँ म रिटायर भएको तपाईँको
2013 भनेपछि अहिले झन्डै झन्डै 12-13 वर्ष भइसकिसक्यो है।
भयो। हजुर
अनि विशेष यो तपाईँको यो जुन एरिया छ नि सर, यो पनि एउटा कतिवटा यहाँ वरिपरि त्यो ऐतिहासिक जग्गाहरू पनि छ नि, होइन सर?
हजुर
जस्तै भनौँ यो हर्स रेस कोर्स भयो, अब यो तपाईँको यहाँनिर नालबान गाउँ, अब जहाँ चाहिँ अब घोडाको नालहरू बनिने गर्थ्यो, होइन?
हजुर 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 हजुर,
यस्तै अब यो जुन तपाईँको हर्स रेस कोर्समा त त्यो एउटा पुरानो पिक्चर हल पनि थियो सर, त्यो मलाई पनि याद छ, होइन र?
थियो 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 थियो। अब त्यहाँ पहिला सुरु त्यहाँ आर्मीमा एउटा सिनेमा हल थियो, ग्यारिजन सिनेमा हल भन्थ्यो।
हजुर
त्यहाँ हामीले धेरै सिनेमाहरू हेऱ्यौँ। पछाडि अलिक पर त्यो चाहिँ आर्मी क्याम्पभित्र नभएर अलिकति बाहिर हाम्रो एकजना यहाँ हुनुहुन्थ्यो, टिएको मेजर हुनुहुन्थ्यो, द्वारिका प्रसाद भन्ने, उहाँले खोल्नु भएको थियो। त्यहाँ पनि एउटा सिनेमा हल थियो, खुब राम्रो चल्थ्यो। तपाईँको बजारतिरबाट पनि मान्छेहरू यहाँ सिनेमा हेर्न आउँथ्यो।
हजुर हजुर हजुर,
अहिले त्यो दुइटै सिनेमा हल छैन, अब आर्मीको पनि छैन, त्यो अर्को विजय सिनेमा हल थियो नाम चाहिँ, विजय सिनेमा हल पनि छैन।
त्यो ग्राउन्डको छेउ पनि छैन। हजुर,
रेस हुन्थ्यो, रेस पनि छैन।
रेस्टुरेन्ट छैन।
बाटो जुन चाहिँ छ नि तपाईँको, हामी हुँदाहुँदै यहाँ रेलिङ थियो तपाईँको, फलामको रेलिङ, तल गिङसम्मै रेलिङ थियो।
हजुर हजुर,
फलामको रेलिङ टाइम टाइममा त्यो कलर लगाउँथ्यो। अब त्यो रेलिङ अहिले छैन। अहिले त हिजो अस्तिसम्म अलिअलि त्यो बाङ्गे ट्याङ्गको भएको रेलिङहरू थियो, अहिले त त्यो पनि छैन।
छैन।
को कुरा
अब सबै यी सबै कुराहरू अब अतीतको कुराहरू जम्मै अब अतीतमै याद मात्रै रह्यो, अब याद मात्रै रह्यो।
याद मात्रै रह्यो।
दर्शकवृन्द, एकदमै मजा आयो है उहाँ हाम्रो सर है, जसले अब आज जुन एउटा उहाँसँग अहिले मैले जो एउटा भलाकुसारी गर्ने एउटा सुअवसर मैले पाएँ, एकदमै रमाइलो भयो। र अहिले घडी चाहिँ हामी सरको यो बाहिरपट्टि निक्लेको छौँ है, अहिले घाम पनि लाग्यो, अलिकति पानी परेको हुनाले गर्दाखेरि हामी भित्र बसेको थियौँ र अहिले घाम पनि लाग्यो र अहिले बाहिरखेरि चाहिँ अब हामी निक्लेको छौँ सरसँग। यहाँ सर घाम तापिरहनु भएको छ। अनि सर, अरू बेला पनि यसरी तपाईँ यहाँ यसो बाहिर निक्ल्यो है, तपाईँले घाम लागिरहेको छ, यसरी नै तपाईँले दिन व्यतीत गर्नुहुन्छ?
हजुर हजुर, यसरी नै अब काम छैन भनेदेखि
काम छैन भने?
त प्रायः प्रायः त तपाईँ त व्यस्त नै रहनुहुन्छ नि यताउता।
व्यस्त भन्दा नि है त्यही घरको कामहरू यताउता घरि कता अफिस बजार के के त्यस्तैहरू हुन्छ, मलामी बिहा मिटिङ त्यति त हो।
हजुर है। आज एकदमै रमाइलो गर्नु पाइयो सरको यहाँ अब नालबन गाउँमा आएर अन्त अन्त चरणमा आइसकिसकेको छु। सरसँग निकै रमाइलो गफ भयो भित्र है। अनि यति राम्रो उहाँको है, अब यहाँ हेरिहाल्नुहोस् दर्शकवृन्द, यति राम्रो फुलहरूले सजिएको छ उहाँको। यो सर यो त एजेलिया, ए होइन यो त उयो हो बगनबेलिया।
यो बगनबेलिया। हजुर बगनबेलिया।
बगनबेलिया त उकालो जानुपर्नेमा तपाईँको तेर्सो परेको छ होइन सर?
मै जस्तो होला नि, उकालो नगएर चाहिँ।
उकालो नगएर तेर्सो गएछ यो बगनबेलिया त यति राम्रोसँगले फुलेको रहेछ होइन। त्यो जुन तपाईँले एउटा साइनोमा तपाईँले एउटा उयो गर्नु हुँदै थियो नि सरले, साइनोमा जुन एउटा कोही छ मसँग खेल्ने भन्ने, अब त सक्नुहुन्न, किन सकिँदैन, किन
हजुर अब त सकिँदैन, अब त कुटाइ खाइन्छ नि।
अब त कुरा खाइन्छ नि होइन।
हो नि,
तर त्यो जमाना थियो नि त होइन र, हामीले गरेकै हो नि सर, बाहिर टक्कै मातेर होइन र निक्लेर घरतिर जाँदाखेरि बाटोमा केही भेट्यो भने कोही छ मसँग, त्यो एउटा रियालिटी थियो नि सर त्यति बेला होइन सर, रियालिटी त्यो गर्दै हिँडिन्थ्यो पनि त।
हो त्यो थियो। हो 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 हजुर हो हजुर
अब अहिले गऱ्यो भने त कुरै खाइन्छ नि सर।
एकदम।
अनि जुन साइनोमा सरले अब त्यो एउटा तपाईँले एउटा अवसर पाउनु भएको थियो नि होइन सर, कसरी तपाईँले त्यो अवसर एउटा गर्ने मौका पाउनुभयो?
हजुर
हुनु त तपाईँ त अब नाट्यकारमा त तपाईँ त हुनुहुन्थ्यो नि त, हुनुहुन्थ्यो नि।
हजुर।
त्यो फिल्म त त्यो पहिला होइन नि है सर, त्योभन्दा पहिला पनि?
त्यो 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 माने सेलुलोइड फिल्म चाहिँ त्यही नै हो फर्स्ट मेरो।
ए हजुर हजुर हजुर
त्योभन्दा भिडियो फिल्म चाहिँ त्योभन्दा अगाडि हाम्रो जीवन गुरुङको एउटा थियो अभिनय भन्ने फिल्ममा मैले रोल गरेको थिएँ।
हजुर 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 हजुर
यो साइनोमा चाहिँ मैले मौका कसरी पाएँ
हजुर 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 हजुर
भनेर सोध्नु भएको होइन। त्यो चाहिँ तपाईँको हाम्रो एकजना पुरानो आर्टिस्ट धेरै अगाडिदेखिको हुनुहुन्थ्यो केबी मोक्तान, जो चाहिँ कालिम्पोङ सिन्डिकेटमा उहाँ काम गर्नुहुन्थ्यो। उहाँ चाहिँ अब धेरै अगाडिदेखि नाटकहरू गरेर नाटकमा धेरै नाम पनि कमाइसकेको केबी मोक्तान हुनुहुन्थ्यो। र उहाँलाई चाहिँ अब के भने कुनै पनि फिल्म दार्जिलिङमा आयो भनेदेखि यो गाडीहरूको लागि चाहिँ केबी मोक्तानसँग उहाँहरूले कन्ट्याक्ट गर्थ्यो। अनि उहाँ अब यो लाइनमा अभिनयतिर उहाँको इन्ट्रेस्ट पनि भएको कारणले गर्दा उहाँले थुप्रै हिन्दी फिल्महरूतिर पनि, हिन्दी फिल्म बङ्गला फिल्महरूमा उहाँको सानो सानो भए पनि अलिकति रोल चाहिँ हुन्थ्यो।
ए ए
र त्यति बेला जब सिक्किमले साइनो फिल्म बनाउने भयो र उहाँहरूले अब विशेष गरी हाम्रो डेनी डेन्जोङपा सँग हाम्रो केबी मोक्तानको अब एउटा राम्रो चिनाजाना थियो र केबी मोक्तानलाई त डेनी भएकोले गर्दाखेरि साइनोमा लिइहाल्यो, उसलाई एउटा रोल पनि दिइहाल्यो, बनाइहाल्यो।
ए
र अनि एउटा अर्को रोल पनि थियो, त्यो रोलको लागि चाहिँ केबी मोक्तानले मेरो नाम अलिकति रिकमेन्ड गरेको कारणले गर्दाखेरि केबी मोक्तानसँगै मलाई पनि बोलाइ पठाएको थियो।
ए ए त्यो एउटा तपाईँको एउटा मौका त्यो उहाँको द्वारा चाहिँ तपाईँ खेल्नुभयो।
मलाई हजुर हजुर मैले त्यो मौका
त्यसको लागि सुटिङको लागि तपाईँ नेपालमै जानुभयो कि त्यो सुटिङ कहाँ भयो?
सुटिङ यहाँ सिक्किम राबङ्ला भन्ने ठाउँमा भएको थियो।
ए राबङ्लामा भएको।
त्यति बेला यहाँको एउटा ड्रामा हेरेको थिएँ, आपद विपद सङ्कट भन्ने, त्यति बेला खुब मन परेको मलाई र त्यो इम्प्रेसन उहाँको छ मलाई। विश्वमणिको पनि भयङ्कर इम्प्रेसन छ, पुकार दाजुको पनि भयङ्कर इम्प्रेसन छ। मैले त छुट्याउनै सकिनँ कसलाई चाहिँ लिनुपर्ने, बडा अप्ठ्यारो भयो। र यसकारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू दुईजना सल्लाह गर्नुहोस्, तपाईँहरू सल्लाह गरेर एकजना आउनुहोस्, तपाईँहरूमा जो आयो भने नि मलाई म खुसी छु, तपाईँहरूले नि डिसाइड गर्नुहोस् भन्यो। बल त हाम्रो कोर्टमा फ्याँकिदिनु भयो। त्यति बेला चाहिँ हाम्रो विश्वमणिले भन्नुभयो, यसो गर्नुहोस्, मैले त अब एउटा योभन्दा अगाडि हाम्रो तुलसी घिमिरेको फिल्म कुसुमे रुमालमा मौका पाएँ, खेलेँ पनि, अब यहाँ पुकार दाजुलाई दिनुहोस् यो चाहिँ, यो फिल्ममा चाहिँ भनेर उनले भन्नुभयो त्यहीँ अगाडि।
ए
भनेपछि चाहिँ अब त्यसरी मैले।
त्यहाँदेखि चाहिँ अरे बाफ्रे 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 है।
हजुर।
अनि त्यही डाइलेक्ट है चाहिँ अब अहिले संसारमा प्रत्येक नेपालीको दिलमा बसेको, धड्कनमा बसेको छ नि।
हजुर। हजुर हजुर, ठिकै, हजुर
अनि यो जुन तपाईँहरूले यता नाटक पनि तपाईँहरूले टेली श्रृङ्खला पनि तपाईँहरूले बनाउनु भयो नि, बहुत बनाउनु भयो होइन र तपाईँहरूले अहिले चाहिँ?
हजुर, बनाइयो अलिअलि। अब हाम्रो एउटा छ तपाईँको, हामीले युट्युबमा पनि दिएको छौँ,
हजुर हजुर
नभन्नु है कसैलाई भन्ने टेलिफिल्म भन्नुभयो।
हजुर हजुर
त्यो चाहिँ खासमा त्यति बेला डिजिएचसी थियो।
हजुर हजुर।
डिजिएचसीमा मास एडुकेसनमाथि एउटा फिल्म बनाउनु भनेर चाहिँ हामीलाई उयो भयो। हाम्रो त्यति बेला एडुकेसन सेक्रेटरी चाहिँ हाम्रो भुवन सिंह सर हुनुहुन्थ्यो। उहाँले भन्नुभयो र हामीले एउटा स्क्रिप्ट लेखेर एडुकेसन माने यो मास एडुकेसन सबैजना गाउँ बस्तीतिर ठुलो सानो सबैजनाले पढ्नु चाहिँ एकदमै पर्छ भन्ने थिमलाई लिएर चाहिँ एउटा बनाउनु भनेर उहाँहरूले पैसा पनि स्याङ्सन गर्नुभयो। त्यस्तै 1-1.5 लाख कति स्याङ्सन गर्नुभयो। त्यही पैसाले हामीले एउटा बनाएको थियौँ। नाम चाहिँ हो नभन्नु है कसैलाई भन्ने। त्यसमा हाम्रो निर्देशन र लेखाइ त अब हामी दुई चार नाम मोहन पुकारको नामले गऱ्यौँ। खेल्नेहरूमा मोहन विष्ट र शान्ति छेत्री, जो अहिले सेन्टिजामा गुरुआमा हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो, उहाँको हस्बेन्ड पनि बित्नुभयो कोरोनामा को बेलामा, उहाँहरू पनि कोरोनाकै कारणले बित्नुभयो। मोहन विष्ट र ऊ भयो। अनि हिरो त्यति बेला हाम्रो टुरिज्म डिपार्टमेन्टकै विश्वराज हिरो।
विश्वराज दाजु है, तपाईँले मेरो श्रृङ्खला हेरिरहनुहुन्छ जहिले पनि, अनि तपाईँ उहाँको बात गर्दै अहिले तपाईँ दिल्लीमा हुनुहुन्छ, आज तपाईँको पनि कुरा निक्लेको छ, सायद अवश्य तपाईँले पनि मन पराउनुहुन्छ होला भनेर।
हजुर,
हजुर
विश्वराज हिरो। र उहाँलाई चाहिँ हामीले किन हिरो छानेको भनेदेखि उहाँले टेम्बो लेप्चाको एउटा नाटक थियो, हुनु त त्यो कथा चाहिँ शिवकुमार राईको कथा हो, फ्रन्टियर भन्ने, त्यसलाई नाटकीकरण गर्नुभएको थियो हाम्रो टेम्बो लेप्चाले।
हजुर हजुर
अनि टेम्बो लेप्चा चाहिँ को भनेदेखि हाम्रो मेनुका प्रधानको
हजुर।
हस्बेन्ड।
ए
र त्यो नाटकमा चाहिँ हाम्रो विश्वराज हिरो थियो। अनि हामीलाई त्यो त्यति बेला हेर्दाखेरि बडा राम्रो लागेको थियो, हिरो एकदम राम्रो गर्नुभएको थियो।
ए
र हामीले मोहन र मैले सल्लाह गरेर होइन विश्वराज ठिक हुन्छ भनेर चाहिँ त्योभन्दा अगाडि एक दुईजनाको पनि नामहरू त आएको थियो, तर विश्वराजको चाहिँ एउटा के भनेदेखि अभिनय गरिसकेको भएको कारणले र सुहाउँदिलो भएको कारणले गर्दाखेरि हामीले विश्वराजलाई ल्यायौँ। विश्वराजले खुब राम्रो गर्नुभएको छ। अनि विश्वराजको सँग उसको हिरोइनले पनि खुब राम्रो गर्छ, न अभिनय गरेको छ। तर अहिले अब उसको नाम मैले बिर्सेछु नि हौ, नामै थाहा भएन। त्यो हिरोइनले बडा राम्रो काम गर्नुभएको थियो।
ए
अनि मेरो अपोजिटमा भनौँ न चाहिँ हाम्रो प्राध्यापक सुजाता रानी राई, डाक्टर सुजाता रानी राईले गर्नुभएको छ अभिनय।
हजुर, डाक्टर सुजाता रानी राई।
सुजाता रानी राईले पनि खुब राम्रो अभिनय गर्नुभएको छ। र
उहाँले अभिनय पनि गर्नुहुन्थ्यो हाम्रो सुजाता म्याम जो हुनुहुन्छ।
कसले अरे अभिनय गर्नु मात्रै होइन, दामी अभिनय गर्नु हुन्थ्यो नि, अब गर्नु भएको छ। नभन्नु है कसैलाई, मोहन पुकारका नाटकहरू भनेर भयो भने त्यसमा भेटाइहाल्छ। सुरुमै हाम्रो के अरे नक्सा नै सुजाता रानी राईको नक्सा छ। र त्यसरी हामीले अन्त एउटा टिका भन्ने ड्रामा पनि हामीले त्यसमा चाहिँ खेल्नेहरूमा अब नामहरू म, मेरो अपोजिटमा मरियमित लेप्चाले गर्नुभएको छ। मरियम लेप्चासँग पनि मैले अभिनय गरेको छु।
ए हजुर, उहाँले पनि खेल्नुहुन्थ्यो नि। हजुर हजुर।
हो, उहाँले चाहिँ हामीसँग गर्नुभएको चाहिँ
अन्त अलिकति यसमा जीवन दाको पनि कुरा निकालिदिनुहोस् न, हाम्रो जीवन दा।
जीवन गुरुङ, जीवन गुरुङले एकदम दामी, जीवन गुरुङको पनि त्यो हेर्नुहोस् तपाईँले, दामी एक्टिङ गर्नुभएको छ त्यसमा, एकदम
हजुर, दामी एक्टिङ गरेको छ। हजुर हजुर।
भिलेन भनौँ न, तर एकदम राम्रो गर्नुभएको छ।
दर्शकवृन्द, एकदमै रमाइलो कुराकानी भइरहेको छ है। यहाँ प्रायः प्रायः सबै अब नाटककारहरूको अहिले यहाँनिर अब नाम उठ्दैछ, सरले बिस्तारै बिस्तारै खोल्नु हुँदैछ, कोट्याउनु चाहिँ पर्छ क्या, त्यही कारण भनिन्छ नि उहिले जति कोट्यायो त्यति अहिले निक्लिँदै हुनुहुन्छ।
हो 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 हो।
अनि जीवन दा, तपाईँले पनि अब हेर्नु हुँदैछ भनेदेखि अवश्य तपाईँको पनि यहाँनिर नाम एकदमै, हाम्रो पनि एकदमै तपाईँ एकदमै अब के भन्छ प्रचलित है, अब तपाईँहरूलाई मन पराउने, दर्शकहरूले मन पराउने तपाईँ पनि व्यक्ति हुनुहुन्छ। तपाईँको पनि अहिले यहाँ कुराकानी निक्लिँदैछ सरसँग। र दर्शकवृन्द, म अब अन्त अन्त चरणमा म आइसकिसकेँ है। एकदमै रमाइलो उहाँसँग एउटा भलाकुसारी गर्ने आज मैले एउटा शुभ अवसर पाएँ। एकदमै मलाई एकदमै एकदमै अब राम्रो लाग्यो है, एकदमै खुसी भइरहेको छु म आफैले आफैलाई पनि। अनि दर्शकवृन्द हजुरहरूले पनि के कस्तो लागिरहेको छ आजको यस जुन श्रृङ्खला, अनि आउँदो दिनहरूमा पनि तपाईँहरू समक्ष यस्तै नयाँ नयाँ है ज्ञानवर्धक अनि तपाईँको एउटा जानकारीमूलक अनि ती भिरभित्र लुकेर बसेका ती है जति पनि चेहराहरू छन् अनि त्यो पौराणिक कथा अनि पौराणिक कुराहरू छन्, यो सबै सबै श्रृङ्खलाहरू तपाईँहरू समक्ष म बिस्तारै बिस्तारै म तपाईँहरू माझ लिएर आउनेछु भन्दै अब अन्तमा म सरसँग है अब दुई शब्द म सोध्न गइरहेको छु। त्यहाँदेखि आजको यस जुन एउटा श्रृङ्खला, जुन एउटा भलाकुसारीको एउटा जुन हाम्रो एउटा श्रृङ्खला थियो, म अब अन्त गर्न गइरहेको छु। विशेष गरी अन्तमा हजुरलाई है दर्शकवृन्द जति पनि इन्फो दार्जिलिङ हेरेर बस्नुभएका सारा संसारभरि जो जसले पनि हेरिरहेका छन् होइन र, उहाँहरूलाई अलिकति सन्देश दिनुहोस् न अलिकति।
विशेष गरी यो तपाईँहरूले इन्फो दार्जिलिङ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म पुकार गुरुङ तपाईँहरूलाई नमस्कार भन्दै हाम्रो किशोर राई भाइले जुन यो इन्फो दार्जिलिङ जुन प्रकारले चलाइरहनु भएको छ, बडा मिठो कन्सेप्ट लिएर उहाँले दार्जिलिङलाई अलिअलि अलिअलि कोट्याएर दार्जिलिङको पुरानो कुराहरू बिर्सिसकेका हराइसकेका कुराहरूलाई कोट्याएर तपाईँहरू समक्ष राख्ने जुन चाहिँ प्रयास गरिराख्नु भएको छ, त्यो त मलाई त बडा सुन्दर राम्रो कन्सेप्ट लाग्यो र म हाम्रा किशोर भाइलाई एकदम बधाई, धन्यवाद र शुभकामना भन्दै तपाईँहरू सबैलाई पनि यसरी हेरिदिनु भएकोमा धन्यवाद जनाउन चाहन्छु। धन्यवाद।
हवस् दर्शकवृन्द, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले आफ्नो बहुमूल्य समय तपाईँले इन्फो दार्जिलिङलाई आज दिनुभयो भन्दै अब तपाईँहरूदेखि म बिदाबारी हुन गइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि पनि आउँदो दिनहरूमा यस्तै जानकारीमूलक श्रृङ्खलाहरू लिएर अवश्य तपाईँहरूमाझ म हाजिर हुन गइरहेको छु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।